तर जसको लाज नभएको घिन नभएको ज्यान मारा हो नि त्यो त।
या नेता हो या केपी ओली आइज।
एकछिन, आज ज्वाला सङ्ग्रौला जस्तोले गरेर आज हामी सम्पूर्ण दिदीबहिनीलाई असर परेको छ।
अहिले धनराज गुरुङ भन्ने छ नि, उहाँले पनि उहाँको श्रीमती डिभोर्स भयो अरे। कस्तो कस्तो कालो काङ्ग्रेस हो यो।
मुद्दा हाल्ने कसको उचालेको भरमा के गरेको छ अब त्यो त हामीलाई थाहा छैन। यदि सत्य तथ्य भने आएर बोल्नु पर्यो, अगाडि आउनु पर्यो, भन्छ नि असत्यको सामना गर्नु पर्यो।
अन्याय अत्याचार भयो भनेर हामीले आवाज निकालेर यहाँ साथ दिएको।
स्वच्छ देशको पुलिस प्रशासन हो भने त्यो साला चोर नेताहरूले गरेको तिमीहरूले किन लागू गर्छ? तिमीहरूको बर्ती फाल, आऊ देश जोगाऊ, दुर्गा दाइलाई निकालु।
हजुर दर्शक नमस्कार, म भीम राई तपाईँहरू माझमा माइती घर मण्डलामा आइसकेको छु र विशेष राङ्ग्रिस अनलाइन टिभी मार्फत विशेष रिपोर्टिङको लागि यहाँ म स्थलगत रूपले आइसकेको छु र समग्रमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू माझमा आजको न्युज, आजको समाचार चाहिँ हाम्रो सामाजिक अभियन्ता दुर्गा प्रसाईको हिजो मात्र पक्राउ पछिको जुन समर्थकहरूले निकाल्नु भएको यो र्याली, जुन समर्थकहरूले निकाल्नु भएको जुन चाहिँ एकदमै यो विरोध र्याली एकदमै समर्थकहरूले विरोध गर्दै हुनुहुन्छ। दुर्गा प्रसाईले रिहा गर्नुपर्छ भन्ने खालको एउटा उहाँहरूले चाहिँ त्यो कुराहरू गरिराख्नु भएको छ र उहाँले व्यवस्था पनि परिवर्तन गर्नुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। समग्रमा तपाईँहरू माझमा सत्य तथ्य के हो त्यो तपाईँहरू माझमा म विशेष ल्याउने कोसिस गर्छु।
सत्य बोल्नुभयो किनभने
हामीले हजारौँटा भिडियो खिचाएको छौँ।
कहाँ गलत बोल्यो त? दुर्गा प्रसाईले कहाँ गलत बोल्यो त?
अहिले किन प्रहरीले हिरासतमा राख्यो त?
तपाईँले
किन हिरासतमा मन परी बोलेर राख्यो त?
त्यो त सम्मानित अदालतले भोलि फैसला गर्छ नि सर, सम्मानित अदालतले भोलि फैसला गर्छ नि।
साइबर काम किन आयो त? हो, पक्राउ पुर्जी जारी गर्यो नि त।
गलत हो भने त ऊ कानुनको दायरामा आइहाल्छ नि।
हो हो
गलत होइन भने फेरि मैले तपाईँलाई सोध्नु त कुनै दिन पक्रेर दुर्गा प्रसाईले गलत बोलेको थियो भनेर तपाईँले समाचार इङ्कित गर्नु, इङ्कित गरे हो त, ज्वाला सङ्ग्रहलाई इङ्कित गरे हो त।
हो हो, होइन वेश्यावृत्ति गर्ने भनेर त्यो होइन विभिन्न आरोप लगाइसकेपछि आएको हो नि त। उहाँलाई पर्यो मनमा किटिक्क खायो, त्यसपछि आयो भनेपछि षड्यन्त्र गरे हो, ज्वाला सङ्ग्रौलालाई use गरेको हो।
त्यो त कसैले उचालेको, ज्वाला सङ्ग्रहलाई कसैले उचालेर, yes of course, of course, yes of course, ज्वाला सङ्ग्रौलालाई कसैले उचालेर ल्याएर दुर्गा प्रसाई विरुद्ध मुद्दा हाल्यो।
ठ्याक्कै भन्नु, तपाईँ के भन्न चाहनुहुन्छ त उहाँहरूलाई? हो हो, मुद्दा ल्याऊ
अब 2-4 दिन हो, त्यति हो, केही हुनेवाला छैन,
होइन।
होइन, अन्याय परेको हो
तपाईँहरूको पनि आमसभा थियो अरे,
केही हुनेवाला छैन।
भने सुन्नु न,
तपाईँहरूको आमसभा बिथाल्नको लागि माथिबाट षड्यन्त्र भएको भन्छ नि।
कहाँ
तपाईँहरूको आमसभा हुन लाग्थ्यो अरे,
बसिरहेको छौँ,
होइन यहाँ सुन्नु न, अन्याय परेको भए त ज्वाला सङ्ग्रौला खोइ आउनु
दुर्गा प्रसाई नभएपछि आमसभा कमजोरी भयो नि त तपाईँहरूको।
बसिरहेको छौँ त हामी।
पर्यो नि, अन्याय परेको भए आउनु पर्यो नि, ज्वाला सङ्ग्रौला खोइ भनेको
हो,
केसमा पनि ज्वाला सङ्ग्रौलाले माफी माग्नुपर्छ, हेर्दै जानु, 100% हो,
भनेपछि दुर्गा प्रसाईसँग माफी माग्नुपर्छ उहाँले पछि।
स्योर हो।
षड्यन्त्र भएको यो, माथिबाटै षड्यन्त्र भएको यो।
उसैलाई कसैले उचालेर ज्वालाले मुद्दा हाले हो, अरू केही होइन, केही होइन।
के होइन? के भन्न चाहनुहुन्छ त उहाँलाई? उचालेकै रहेछ भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
यस्तो होइन,
फिर्ता लिई भन्नुहुन्छ कि होइन सम्मानन गर्नुपर्छ भन्छ कि? किनभने उहाँहरू पनि देशलाई बचाउनुपर्छ, जनताको लागि उहाँहरू पार्टीमा हुनुहुन्छ उहाँहरू पनि।
उहाँलाई हामी सम्मान गर्छौँ। नारी हो, यो देशको नारी हुन्, चेलीबेटी हो, हामी सम्मान गर्छौँ।
हो हो
तर कसैले उचालेको भरमा ज्वालाजी त्यसो नगर्नुहोस्, फाइदा नउठाउनुहोस्।
उहाँले गर्दाखेरि लाखौँ दिदीबहिनी पीडामा
तपाईँ सत्य तथ्यमा आउनुहोस्।
हो
परिसक्यो।
आज उहाँले यहाँ सुन्नु, आज एकछिन, आज ज्वाला सङ्ग्रौला जस्तोले गरेर
उहाँको कारणले भोलि उसको मुख देखाउने ठाउँ हुँदैन।
हो
आज हामी सम्पूर्ण दिदीबहिनीलाई असर परेको छ।
हो
किन भन्दा हामीलाई कोही उहाँको क्वेसनको उत्तर हामीले पाएको छैनौँ। के कारणले चाहिँ उसले साइबर ब्युरोमा मुद्दा हालिरहेछ त? त्यो स्पष्ट दिनु पर्यो, स्पष्ट रूपमा दिनु पर्यो। यसरी दुर्गा दाईलाई लगेर गोप्य तरिकाले कानाका षड्यन्त्रपूर्वक तरिकाले फसाइएको छ।
हो हो
त्यो ज्वाला सङ्ग्रौलाजीलाई म अझै पनि यहाँबाट के भन्छु, म जस्तै लेडिज हो होइन, म उसलाई एउटा भोलि उसलाई अन्याय छ भने हामी साथ दिन्छौँ, तर उसले त्यसरी झुटा मुद्दा हाल्ने कसको उचालेको भरमा के गरेको छ अब त्यो त हामीलाई थाहा छैन।
हो, तपाईँहरूको सहकर्मी साथीहरू हुनुहुन्छ। हो हो
यदि सत्य तथ्य भने आएर बोल्नु पर्यो, अगाडि आउनु पर्यो, भन्छ नि असत्यको सामना गर्नु पर्यो, बुझ्नुभयो नि, असत्यको विरोध गर्नु पर्यो,
हो हो
सत्य महिला हो भने अगाडि आएर बोल्न।
सत्य महिला हो भने आउनु पर्यो। यसरी त लुकी छिपी गरेर साइबर ब्युरोमा मुद्दा हालेर हुँदैन। म सिधै भन्छु ज्वालाको हो त्यो ज्वाला सङ्ग्रौलाजी भनेको, कसैले उचालेको भरमा नहिँड्नुहोस्, आउनुहोस् हामी जस्तै।
कसैले उचालेको भरमा नहिँड्नु।
असत्यको विरुद्धकै लडाइँ हो, हामी पनि लडेका छौँ। तर दुर्गा दाईलाई फसाइएको रहेछ भनेर अन्याय गरेको रहेछ भने नि ज्वाला सङ्ग्रौलालाई पनि हामी छोड्नेवाला चाहिँ।
त्यो केपी ओली पनि आउनु पर्यो। यो पुलिस प्रशासन को हो? हामीलाई हामीलाई हान्न पाइँदैन। यदि हामीसँग खुबी छ, तिमीहरू पनि त्यो तिमीहरू गोली गट्टा राखेर आऊ, हामी पनि खाली हात आउँछौँ अनि लडौँ ल, आऊ फाला सबै तिमीहरूको त्यो, हामी लड्छौँ।
हो हो।
तिमीहरू पनि साधन नल्याऊ, हामी पनि ल्याउनु, कसले ठेल्न सक्छ हामी ठेल्छौँ। ल आऊ तिमीहरू आऊ। दुर्गा दाइलाई यदि रिहा गरेन भने हेर के हुन्छ। एक दिन तिमीहरूले थुने, अस्ति हाम्रो दाइलाई तिमीहरूले लुकेर भरे चढेर थुनेको छ, भोलिको दिनमा के हुन्छ? तिमीहरूको नि छोराछोरी, तिमीहरूको नि परिवार छ। तिमीहरू यदि सच्चा देशको पुलिस प्रशासन हो भने त्यो साला चोर नेताहरूले गरेको तिमीहरूले किन लागू गर्छ? तिमीहरूको बर्ती फाल, दुर्गा दाईलाई निकालौँ। हामी सबै सर्वहारा वर्ग, हामी सबै एक हौँ। होइन भने तिमीहरूको गोलीसँग हामी डराउँदैन। आऊ खाली हात आऊ, हामी खाली हात आएका छौँ, हाम्रो हातमा केही छैन, हामीसँग केही छैन। होइन हामी होइन किन तात्तिँदैन?
किन यति साह्रो तात्तिनु भयो, किन रिसाउनु भएको हो?
आज दाई थिएन भने हामी झुन्डेर मर्ने अवस्था हुन्थ्यो, म मात्रै पनि होइन।
हो
तर हामीले दाईलाई कसरी राखेका थियौँ, हिजो हाम्रो दाईलाई कालले लुटेर लैजाए, जिउँदो लास
गुन्डा शैलीमा गएर त्यसरी
हो,
रहेको छ, हामी छोड्दैनौँ।
तपाईँहरूलाई भेट्न दिएन आज हिरासतमा?
हामीलाई भेट्न दिएन, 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 दिएन।
दिएन। किन दिएन तपाईँहरूलाई भेट्न?
लुटेराहरूले लुटेर लगेको नि, लुटेर चोरहरूले हामी नभए मौका पारेर चाहिँ लुटेर लगेको छ। या नेता हो या केपी ओली, आइज हामी आइज, हामीलाई खाली हात लैजा, तर हामी विरोध गर्ने चिज छ।
होइन, प्रधानमन्त्रीज्यू अमेरिकामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
हजुर आउन पर्यो नि, बस्न सक्नु पर्यो नि, अनि भागेर चाहिँ अनेक विधिको लागू गर्ने, शासनको लागू गर्ने।
हो
साला त्यसलाई हामी छोड्छौँ। यदि खुबी छ भने आइज, हामी कहाँ आइज, छोड्दैन हामी।
प्रधानमन्त्रीलाई छोड्नुहुन्न?
प्रधानमन्त्री हामी चिन्दैनौँ।
हामी चिन्दैन त्यो राष्ट्रघातको प्रधानमन्त्री, हामी चिन्दैनौँ।
केपी शर्मा ओलीज्यू, खड्ग प्रसाद ओलीज्यू होइन, नेपालको प्रधानमन्त्री हुनुहुन्छ नि उहाँ, चिन्नुहुन्न?
हामी छैन, होइन, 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 हामी चिन्दैनौँ। जब देशमा अशान्ति बनाउने
हो।
दुनियाँको छोरा छोरी मारेर प्रधानमन्त्री हुने।
जसले काम गर्छु भने त्यसलाई घरमा लगेर लुटेर यो सरकारले त दमन गरेकै छ नि त। तिमीहरूले हामीलाई त्यो जहाँ गयो हामीलाई नटेर्ने। अब अस्ति पनि हामी राकेश जुलुसमा भनेर गएको थियो, मलाई पनि यहाँ हिर्कायो, उहाँहरूले हामीलाई किन हिर्काउने होइन? तर जो जसले हामीलाई गरेको छ, हामी पुलिस पनि भन्दैनौँ होइन, हामी नेता पनि भन्दैनौँ। यदि दुर्गा दाईलाई छोडेन भने के हुन्छ थाहा छैन। ल यदि केपी ओली सक्नुहुन्छ भने आउनुहोस्, हाम्रो अगाडि आउनुहोस्। ल केपी ओली र दुर्गा दाईले जति सपोर्ट देशका नेपाली जनताहरूले चाहेको कामहरू गर होइन, गराउनुहोस्। जसरी हामी दुर्गा दाईलाई सपोर्ट गरेका छौँ त्यसरी गराउन होइन भने यदि केपी ओली आएन भने हामी केपी ओलीको घरमा गएर घेराउ हालेर बस्छौँ, तोड्छौँ होइन। हामी सिंहदरबारमा बस्छौँ। एउटा दुर्गा दाई सिधा मान्छे, काम गर्छु, जनताहरूलाई बचाउँछु भनेको मान्छेलाई चाहिँ अनि चाहिँ झुटो आरोप लगाएर त्यो महिला को हो, त्यो महिला को हो? अर्काको परिचालितमा लागेर चाहिँ एउटा देशलाई केही गर्छु भनेको महिलालाई पैसामा बिकेर चाहिँ काम गर्छ भने त्यो महिलालाई पनि हामी छोड्नेवाला छैनौँ, छैन। म पनि महिला हो, तर होइन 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 होइन, म महिला हो, तर महिलाले पनि जायज काम गर्नु पर्यो। म कसैले पनि परिचालित गर्दा म परिचालित हुने महिला होइन भाइ। म जे छु त्यही छु, जहाँ छु त्यही छु, जे गर्छु त्यही गर्छु, जे बोल्छु त्यही बोल्छु। मलाई कसैको स्वार्थ पनि छैन। तर त्यो महिलाले चाहिने काम गरेको होइन। कसैको लोभ लालचामा फसेर, कसैको पैसामा बिकेर चाहिँ उहाँले नचाहिने झुटो आरोप लगाउँछ, त्यो मुद्दा फर्काउने कि नफर्काउने, यदि फर्काएन भने त्यो महिलालाई पनि राम्रो उम्मिद छैन।
अहिले प्रधानमन्त्री नै हो। त्यस कारणले
भनेपछि बुवा, यो देशमा अब पछिल्लो समयको स्थिति हेर्ने भने कसैलाई साथ दिनुपर्छ भने तपाईँको भनाइ, तपाईँ एउटा 80 वर्ष क्रस हुनुभएको होला बुवा, होइन?
79 वर्ष
79 वर्ष हुनुभयो। दुर्गा प्रसाईले नै अब देश बनाउँछ नि त, अब दुर्गा प्रसाईले नै विश्वास गर्नुपर्ने।
होइन, उसलाई साथ हामीले दिनु पर्यो।
त्यसो भए यो यत्रो 10 वर्ष लडेर ल्याएको लोकतन्त्र गणतन्त्र काम छैन।
दुर्गा प्रसादले बनाउने होइन, बनाउने हामीले हो, साथ उसलाई दिनु पर्यो हामीले। उयोले के गर्न सक्छ हाम्रो साथ नपाएपछि? सबले साथ दिनु पर्यो नि। उसले नबोले नराम्रो कुरो के बोलेको छ? विदेशमा प्रशासनले दिने युवाहरूलाई, दिल्ली पठाएको युवाले मन्त्रीलाई बोल्न दिएन प्रधानमन्त्रीलाई, त्यहाँ नारा लाग्थ्यो, आफै कायल भएर हट्यो। अमेरिकाले सुरक्षा दिनु नसकेको त्यहाँ होइन र? अनि त्यस्तो प्रधानमन्त्रीलाई हामीले मानेर बस्नुपर्ने?
भनेपछि अब हामीहरूले केपी शर्मा ओलीलाई नमाने हुन्छ तपाईँको भनाइले, किनभने अमेरिकाले तपाईँलाई सुरक्षा नदिनु भनेको नेपालको लागि पनि दुर्भाग्य हो।
नमान्ने हो।
अब प्रधानमन्त्रीमा रहनु औचित्य उहाँको छैन।
छैन छैन छैन, उहीँबाट राजीनामा गर्नुपर्ने, त्यसले उहीँबाट राजीनामा पठाउनु पर्ने। तर त्यो नकचरो छ, त्यो लाज नभएको, त्यो घिन नभएको ज्यान मारा हो नि त्यो त, होइन र? 14 वर्ष जेल त बसेकै हो नि। राजा वीरेन्द्रले माफी गरेर ननिकाले भए त्यो त्यही कुहिन्थ्यो नि,
ए राजा वीरेन्द्रले माफी दिएको कारणले उहाँ जेलबाट
निस्क्यो नि 46 सालमा, होइन त? त्यस कारणले 46 सालमा त्यति सालतिर निस्क्यो अरे यो। भनेपछि यो आन्दोलन यहाँ होइन, अब नेता कहाँ जानुपर्छ क्या, यो सांसद कहाँ जानुपर्छ? सांसद कहाँ हात खुट्टेर तिनीहरूलाई पिट्नुपर्छ,
ए सांसदलाई थुतेर ल्याएर कुट्नुपर्छ।
तिनीहरूलाई त पिट्नुपर्छ, सांसदलाई त तिम्रो त्यो लोगो झिक्नुपर्छ।
सांसदलाई, नेपाली जनताले बनाएको सांसदलाई।
ल हाम्रो पैसा खाएर लोभ भिरेर त चाहिँ बिजुलीले प्रधानमन्त्रीलाई समर्थन गर्ने, त्यसको अधिकार खोस्यो नि बिजुलीले। प्रधानमन्त्री बनाउने अधिकार त संसदको हो नि, अनि बिजुलीले बनाएको छन्, चलाएको त भनिरहेको कतिजनाले भनेको छ, केपी ओलीले भन्यो नि, भनेन र?
हो, भनेपछि यो देश बिचौलियाले चलाएको रहेछ, दुर्गा प्रसाईले उठाएको मुद्दा सही रहेछ।
रामेश्वरले हामीलाई बनाइदिए भनेर त केपी ओलीले शेरबहादुरले बोले होइन र? तपाईँहरू यस्तै मिडियाबाट सुनिरहनु भनेपछि त्यस कारणले यो आन्दोलन यहाँ होइन, हाम्रो घर घरै भन्न आएको म चाहिँ। अब घर घरमा गयो
ए तपाईँले चाहिँ यो माइती घर मण्डलामा भन्दा पनि घर घरबाट नेतालाई थुत्ने, सांसदलाई थुत्ने, अनि बरु यहाँ ल्याउने, अनि मात्रै देश परिवर्तन हुन्छ भन्न आउनुभएको।
फुट्ने, आउन मानेन भने।
मान्नुपर्छ कि पर्दैन? मलाई पक्राउ पुर्जी जारी गर्यो, अब म जवाब दिने ठाउँमा जानुपर्छ, मलाई जे आरोप लगाइएको छ त्यसको स्पष्टीकरण दिनुपर्छ, अदालतले दिएको आदेश हो, यसकारण म आफै बाहिर आउनुपर्छ। उहाँलाई लाज हुनुपर्ने, उहाँ त्यत्रो दिनसम्म किन भित्र लुकेर बस्नुभयो?
कसैलाई के लुगा फाटे लाग्छ भने दुर्गा प्रसाईले?
3-3 दिनसम्म होइन, भर्याङ चढ्ने किन बनाउनु भयो नेपाल प्रहरीलाई भर्याङ चढेर
त्यो त यो राज्य सत्ता चलाउने पुलिस प्रशासनले गुन्डा बनाउने पनि म जस्तालाई हो, बुझ्नुभयो नि? गुन्डा बनाएको दुर्गा प्रसाईलाई गुन्डा बनाउन खोज्यो, बुझ्नु भएन? हिजो गुन्डाहरू छ त्यहाँ, चरीहरू जस्ता मान्छे त्यो के एमालेकाले मान्छेले सिध्याएको होइन। जस्तो कुमार बस्नेतलाई पनि यी पुलिस प्रशासनहरूले गुन्डा बनाएको त हो नि। किन बनायो? राज्य कहाँ चुकेको छ त्यो कुरो बुझ्नुपर्छ पर्दैन। यो राज्य सत्ताको बागडोर चलाउने केपी शर्मा ओली झापामा चाहिँ एउटा व्यक्तिलाई बन्चाएर हानेर मारेर 14 वर्ष जेल बसेको राजा वीरेन्द्रले छुट्याएको हो कि होइन? अनि यो चाहिँ ज्यानमा चाहिँ आज प्रधानमन्त्री भएर चाहिँ हामीलाई एरेस्ट गर्छ। अनि अहिले दुर्गा प्रसाईले के गर्यो? कसको छोरीबेटी ल्यायो?
चरित्र हत्या गरिदिनु भएछ।
कस्तो चरित्र? चरित्र
ज्वाला सङ्ग्रौला भन्ने एकजना सामाजिक अभियन्ता जसले मिडियामा पनि काम गर्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ जतिको मान्छेलाई चाहिँ पेस्याको आरोप लगाउनु भयो।
उहाँले बेस्याको आरोप लगाएको होइन। अहिले एउटा मैले मिडियाबाट, रङ्गमञ्च मिडियाबाट पनि मैले उहाँले बोलेको केही कुराहरू बोल्दै जाँदाखेरि आक्रोशमा केही शब्द गयो होला भन्नुहोस्। मैले पनि कहिले काहीँ जिब्रो चिप्ले भने मैले अर्को कुरा भन्नु ल नि त, होइन र? छ नि,
तर नेपालको कानुनले असाक्षरलाई त मान्दै मान्दैन भनेपछि दुर्गा प्रसाई जस्तो यसको सार्वजनिक अभिव्यक्ति दिँदै हिँड्ने मान्छेले रिसको झोकमा केही बोल्यो भनेर माफी दिने?
होइन, माफी दिनु हुँदैन, म पनि माफी दिनु हुँदैन भन्छु। म दुर्गा प्रसाईको वार्ता समितिको सदस्य, मैले उहाँलाई पनि हरेक समयमा बोलीहरू केही कुराहरू सुधारिदिनुपर्छ भन्ने एउटा। दोस्रो कुरो, बोल्दाखेरि जनतालाई आकर्षण एट्र्याक्सन हुने किसिमको त्यो एउटा सब के अरे बोल्नुपर्छ भन्छु दोस्रो कुरो। तेस्रो कुरो, अब तपाईँ एउटा नेपालको एउटा चर्चित भुइँ मान्छे, ब्याङ्क लघु त सहकारी फाइनेन्सको र जनताको पीडा र तपाईँहरू पनि पीडामा हुनुहुन्छ, पत्रकार पनि पीडामा छ। तपाईँहरू भनेकोले अहिले हाम्रो चाहिँ तल्लो चौथो अङ्ग भन्छ के अरे पत्रकारलाई चौथो अङ्ग भनेको चाहिँ तपाईँहरू यहाँ आइपुग्नु भएको छ, तर एउटा अङ्ग आएन, को आएन? बाह्र भाइ ठुल्ठुला मिडियाहरू आज कङ्ग्रेस एमाले र माओवादीको कार्यक्रम भयो भने त्यहाँ जहाँ पनि पुग्छन्, तर हामी जस्ता एउटा देशभक्त, देशप्रेमी, धर्मप्रेमी, राजाप्रेमी र यो देशको गुठी बचाउनु पर्छ भन्ने योद्धालाई चाहिँ आज एरेस्ट गर्छ भने र दुर्गा प्रसाईले गर्छ भने मलाई पनि गर्नुहोस् भनेर म भन्न चाहन्छु। तपाईँको मिडियामा गयो, यी विदेशी दलालीहरू यो राज्य सत्ता चलाउने चोर बाटोबाट उहाँलाई राम्रै तरिकाले लाँदा पनि मिल्थ्यो, ठिक छ, उहाँले बोल्नुभयो होला, भन्नुभयो होला, त्यो हाम्रो ज्वाला सङ्ग्रौला बहिनी होला जापानतिर बसेर 20-25 वर्ष कति बसेर आउनुभयो त्यो हामीलाई थाहा छैन, तर पनि उहाँले त्यस्तो किसिमको त्यो अभद्र किसिमबाट त्यो भन्न खोजेको होइन। तर कारण के छ भन्दाखेरि यो राज्य सत्ता चलाउने यो अहिले विदेशीका दलालका कठपुतली काङ्ग्रेस र एमाले भनेको विदेशका दलाली हो नि त हो, यिनीहरूको त्यो घुमाउरो पाराले दुर्गा प्रसाईले अब हामीलाई सिध्याउन आँट्यो। अब यसलाई सिध्याउने को त भने ज्वाला सङ्ग्रौला भनेर नाम दियो। के ज्वाला सङ्ग्रौलाको नाम दिनुपर्छ पर्दैन? मुद्दा हाल्दाखेरि म कुमार बस्नेत हो नि त, म किटनी जाहिर गरेँ भने कुमार बस्नेतले गरेको किटनी जाहिर हो भन्ने कुरो त थाहा हुनु पऱ्यो नि, किन थाहा भएन? उहाँलाई मेरो प्रश्न यो राष्ट्रिय सत्ता चलाउने प्रचण्डलाई भन्छु, केपीलाई भन्छु, शेरलाई भन्छु, माकुण्डलाई भन्छु, झलेलाई भन्छु। अहिले जति पनि अहिले यी नेता छ नि, यी नेताले देश बनाउँदैन, यी नेताले यो नेपाललाई सिद्ध्याउँदैछ, यी नेताले भुटानी बनाउन खोजिराखेको छ। हाम्रो हामी त कल कारखाना उद्योग धन्दा सबै बेचिसक्यो, केही बाँकी छैन, यो देशै बेचिसक्यो। अब तपाईँले एउटा कुरा, अमेरिका।
है, अब यो देशै नरहे तपाईँले यो क्यामेरा लिएर हिँड्ने अर्थ पनि रहेन, मैले यसरी इन्टरभ्यू दिने अर्थ पनि रहेन। रहेर त्यो अवस्थामा नेपाली पुगिसकेको छ। नेपालीको अवस्था गम्भीर।
कसले पुर्यायो त यो?
यो खास गरी भन्ने हो भने यो आयातित व्यवस्थाले नै पुरा। यो अहिले वर्तमान जुन व्यवस्था छ नि, हामीले हेर्नुहोस् त 7 सालदेखि तपाईँको इतिहास थाहा छैन, 7 सालदेखि नै यो नेपालमा जति राजनीतिक आन्दोलन भए, राजनीतिक आन्दोलनमा जुन परिवर्तनहरू भए, त्यो परिवर्तनै तपाईँको विदेशीको मकसदमा र विदेशीको इन्ट्रेस्टमा भएको छ। चाहे तपाईँको 7 सालको क्रान्ति लिनुहोस्, तपाईँको त्यहाँबाट 46 सालको क्रान्ति लिनुहोस्, 46 सालको क्रान्तिमा त चाक्सीबारीमा, गणेशमार्गको चाक्सीबारीमा आएर भारतीय राजदूत को थियो त्यतिखेर, ए नाम आएन अहिले मलाई, चन्द्रशेखर हो कि को, ऊ आएर सिधै राजदरबारलाई चाहिँ निर्देशन दिएको, बहुदल दिन्छ कि के गर्छ भनेर। त्यस्तो खुलेआम तपाईँको चाहिँ विदेशी हस्तक्षेप, नेपालीहरूलाई यो देशप्रतिको माया नै छैन क्या वास्तवमा, त्यो अवस्था भइसकेको छ।
अनि माया छ, तपाईँहरू जस्ता व्यक्तिहरूले नेपालीहरूको माइन्डलाई नै डाइभर्ट गरिदिनुहुन्छ नि त, अर्कैतिर पुर्याइदिनुहुन्छ। अनि कहाँबाट माया भएको कुराले पनि त बिर्सिनु बाध्यता छ। एकले विश्वास गर्यो अर्कोले धोका दिन्छ, धोकै धोकाको खेल भइरहेछ नि त यहाँ त।
होइन, तपाईँले भन्नु खोजे हामी जस्ता मान्छेहरूले नागरिकको माइन्ड कसरी डाइभर्ट गर्यौँ?
किन चेन्ज त भएन? तपाईँ जस्तै व्यक्ति कुनै बेला प्रचण्ड पनि तपाईँ जस्तै यसरी बोल्नु भएको थियो, सुन्नु न, यसरी नै बोल्नु भएको थियो, सुन्नु न, यही बोल्नु भएको थियो, यही बोल्नु भएको थियो।
होइन, म तपाईँलाई एउटा कुरो बताइदिन्छु, हो यही कुरा बताइदिन्छु है। यहाँ अधिकांश मान्छे होइन, सुन्नु न,
अहिले प्रत्येक व्यक्ति जब सत्तामा पुग्छ उसले चाहिँ नेपाली जनतालाई त धोकै दिएको छ नि, यो कुरा स्वीकार्नुहुन्छ तपाईँले?
म त्यो स्वीकार्नै चाहन्न। किन चाहन्न भने यो नेपालीलाई मैले अघि नै भनेँ नि, मार्क्स र गान्धी पढाइयो क्या, यहाँको वास्तविक के हो भन्ने कुरा पढाइएन। कुरो बुझ्नु भएन। यो हाम्रो हरेक किलोमिटरमा 1 किलोमिटर पर जानुहोस्, तपाईँको यहाँबाट सिंहदरबार पुग्नुहोस्, त्यहाँ मौसम चेन्ज हुन्छ, प्रकृतिले दिएको। तपाईँको चाहिँ अमेरिका पत्ता लगाउँदाखेरि नै हामी सुनको धारामा खाने, सुनधारामा सुनको धारा थियो, सुनको धारामा हामी पानी खाने मान्छे, हामी त्यति विकसित भइसकेका मान्छेलाई यहाँ भयो के भन्ने होला भने आयातित व्यवस्था, हामीले आफ्नो मौलिकता धर्म संस्कृति छाडेर हामीले पश्चिमाहरूको सङ्गत गऱ्यौँ क्या, पश्चिमाहरू सिद्धान्तमा हिँड्यौँ।
तपाईँ जस्ता विज्ञ मानिसहरूले किन नसिकाएको त यो नेपाली समाजलाई?
अनि सिकेनन्, सिक्नै चाहेनन्।
किन सिक्न चाहेन?
किन चाहेनन् भने होइन, उनीहरू एक छाकमा हिँड्यो क्या, एक छाक खाना पाएपछि आज बेलुका अब पार्टीको झोला बोकेर हिँड्यो, आज रेस्टुरेन्टमा गएर टन्न जाँड रक्सी मजाले खाएर हिँड्न पाएपछि उनीहरूलाई त्यति भए पुग्यो क्या।
तपाईँहरूले सिकाउन चाहनु भएन क्या?
भएको त्यो दीर्घकालीन सोचाइ कसले पनि राखेन। जस्तो हाम्रो यो मौलिक नेपाल, हाम्रो पुर्खा बाजेहरूले जसरी हामीलाई जस्ताको तस्तै हस्तान्तरण गरे नि, त्यो देश हामीले पनि हाम्रा पुस्ताहरूलाई, हाम्रो सन्तान दर सन्तानहरूलाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नुपर्छ भने मानसिकतै आएन क्या। यहाँ भयो के भने 3 र भयो क्या। तपाईँको मिडियाबाट भन्नु मिल्छ कि मिल्दैन, 3 रको अर्थ त बुझ्नुभयो होला नि होइन है। 3 र, रक्सी, रन्डी, रकम। नेपालीलाई यति भए पुग्छ। तपाईँको नालापानीको युद्धमा 6 दिनको सुत्केरीले रगतसम्म साटेको देश हो नि त यो। तपाईँको 600 जना नेपाली फौज थिए तपाईँको त्यसरी। अनि त्यहाँ पनि नेपालीले के गर्यो, पैसाको लालचमा सुन्नुहोस् है, त्यो क्याम्पमा जुन त्यो फौजी बस्ने क्याम्पमा चाहिँ आउने पानीको त्यो कुलो त्यो लगेर पैसाको उसमा विदेशीलाई देखाइदियो। त्यो पानी बन्द गरेपछि अनि युद्ध हार्यौँ भनेर नेपालीले बाहिर निस्केर आत्मसमर्पण गर्नु पऱ्यो। त्यो अवस्था त्यही बेलामा पैसा बिक्यो। नेपालीलाई पैसा भए पुग्छ क्या। जबसम्म नेपालमा तपाईँको यो पैसाको लागि राज्यले हदबन्दी लाउँदैन, नगद कति राख्ने, जिन्सी कति राख्ने, त्यो सम्पत्तिमाथि राज्यले जुन एउटा कठोर निर्णय गर्दैन नि, त्यो बेलासम्म यस्तै भइरहेको छ। तपाईँ शक्तिमा गए मैले, तपाईँले मलाई पेल्ने, म शक्तिमा गएँ मैले तपाईँलाई पेल्ने, यो क्रम निरन्तर रहेको छ। त्यो अवस्था छ नेपालको। नेपाली त पैसामा बिक्ने नेपाली हो क्या, तपाईँ त्यहाँ साक्षी छ। त्यस कारणले अब यहाँ तपाईँको।